हेलो साथीहरू, welcome छ मेरो न्यू मिनी भ्लगमा सबैजनालाई। आज चाहिँ म टक्क लाएर आज हाम्रो छुट्टीको दिन सन्डे, बेलुकाखेरि भन्दा पनि दिउँसै छ, 3 बज्न आँट्यो। कपाल काट्न हिँडेको, कपाल झ्याप झ्याप्ती छ, झ्याप झ्याप्ती। 3 हप्ता भयो, 3 हप्ता अगाडि काटेको, यति ठुल्ठुलो भइसकिसक्यो। कति छिटो बढ्छ, त्यही माथि झरेर यस्तोमा पुरै ताक्ले भइसकिसक्यो कपाल पनि। आज खासै घाम पनि लागेको छैन, त्यही भएर दिउँसै हिँडेको, बादल लागेको छ, बा पानी पर्ने हो। यहाँ त भरै पो हुँदैन त, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, के हो के हो यहाँको मौसम फेरि। अनि फेरि गर्मी महिनामा गर्मी हुनु पनि जान्दैन, जाडो हुनुमा जाडो हुनु पनि जान्दैन। जाडोमा त्यस्तै जाडो, गर्मीमा त्यस्तै गर्मी। कुन खालको मौसम हो यो कोरियाको। धान चाहिँ तर पाकिसकिसक्यो, धान चाहिँ खतरा फलेको छ, ढुकुरहरू नि पाउँदो रहेछ। उयो घरको पल्लोपट्टि हिँडेको म, पल्लोपट्टितिर एउटा मार्ट छ, त्यहाँ के के सागसब्जीहरू आलुहरू पाइन्छ। कपाल काट्दै काट्दै त्यता हिँडेको। स्कुलभित्र बनाइसकिसक्यो हेर्दा हेर्दै। यो घरहरू त 2 वर्षभन्दा 1.5 वर्षमा सब फिनिस गरेर मान्छेहरू बस्न थालिसक्यो। यता यता होला यो अलिक यताको गाउँलेहरू यस्तो सानो घर बनाएर बस्ने। उयो धेरै हो। यहाँनिर चाहिँ ट्रेनको बाटो छ, त्यो पनि म देखाउँछु। काम गर्दैछ नि ट्रेनहरू, तर अस्तिको भिडियोमा पनि हालेको थिएँ यो ठाउँहरू त, तर म घुम्ने ठाउँै यतै हो। उयो चाहिँ यहाँनिर चाहिँ ट्रेन कुद्छ, यो ट्रेनको बाटो हो यो। यो मालवाहक ट्रेन कुद्छ, रेल कुद्छ गट्टङटङ। यो यहाँ माथि यो ट्रेनको बाटो हो यो। म चाहिँ यहाँबाट छिरेर जाने पारी। कस्तो थर्किन्छ यहाँभित्र, पारी निस्के। ट्रेनको बाटो यो हो। यताको अपार्टमेन्टहरू म आउँदाखेरि भर्खर सुरु गर्दैछु बनाउनु यो अपार्टमेन्टहरू। अहिले बनाइसकिसकेर मान्छेहरू बस्न थालिसके। यत्रो यत्रो अपार्टमेन्टहरू छ। चाहिँ यता माथिबाट घुमेर जाने हो म चाहिँ। अपार्टमेन्टको माथिल्लोपट्टिबाट बाटो छ। यहाँ गेट नम्बर 1, अर्कोहरू छ पल्लोपट्टितिरबाट। यहाँबाट बाटो काटेर जाने हो म। गाडीहरू हिँड्दैछ एउटा एउटा, सबै खाली जग्गाहरू छ। यहाँ म बस्दा बस्दै यहाँ सबै घर बन्छ होला, अपार्टमेन्ट बनाइसक्छ होला, एकैछिन बनाउँछ। उयो पारिदेखि नै अपार्टमेन्ट र यो अपार्टमेन्टहरू यो म आउँदाखेरि भर्खर सुरु गर्दै थियो, 2-2.5 वर्षमा बनाइसकेर मान्छे बस्न थालिसकिसके। बाटो काटेर लागे। साइकल कुद्ने ठाउँ फाल्टै हुन्छ, साइकल कुद्ने ठाउँ, मान्छे हिँड्ने ठाउँ, यता गाडी हिँड्ने ठाउँ, बस स्टेसनहरू बनाउँदो रहेछ। बस स्टेसन, बस चढ्ने ठाउँ, मान्छे चाहिँ हिँड्दैन, सबै बनाइसकिसक्यो बाटो पिच, साइकल हिँड्ने बाटो यो रातो रातो चाहिँ साइकल हिँड्ने, यता मान्छे, त्यहाँ गाडी। कस्तो छ त होइन विकास। बसहरू हिँड्छ यो रोडमा, यत्र बसहरू, यता मान्छेले यो चाहिँ पैसा तिरेर कुदाउनु पर्ने साइकलहरू। यो मान्छेलाई इमर्जेन्सी पर्दाखेरि त्यस्तोमा टक्क क्युआर पेमेन्ट गरेर कुदाउनु पर्ने। त्यो क्युआर नगरीसम्म फेरि त्यो कुद्दैन, त्यो टायरै घुम्दैन, के लक हुँदो रहेछ। जब त्यो क्युआरमा स्क्यान गरेर पैसा तिरेपछि चाहिँ कुद्छ, इमर्जेन्सीमा काम लाग्छ एकदम। त्यो पनि एकदम सुविधा नै हो। कहाँ गएर आउँदैछन् कोरियनहरू। यहाँ बाटो बन्द छ, पर्खिनु पर्ने। हेर नियम पालना यसरी गर्नुपर्छ है। हाम्रो नेपालमा भए यताबाट गाडी छैन, यता पर्खिँदैछ, अघि रन्काइसक्थ्यो नेपालमा भए। हाम्रो नेपालमा भए कहाँ यस्तो पर्खिन्छ है। ऊ त्यो पर रातो बत्ती बल्दैछ नि, यो हरियो नभन्जेलसम्म पर्खिनुपर्छ गाडीले, मान्छेले, सबैले। हरियो बत्ती बल्यो कुदेँ म है। हरियो बत्ती बल्ने बित्तिकै कुद्ने हो। धेरै बाटोको हालत मान्छे नहिँडेर पुरै झोरगाडी भइसकिसक्यो। सबै कारमा हिँड्छन् हाम्रो नेपालमा। त्यो मन्त्रीहरूले चढ्ने कारहरू जस्तो कारहरू यहाँ जहाँको हामी जस्तो हामीसँग काम गर्नेहरूले चढेर हिँड्छन्। हाम्रो नेपालमा कहिले होला यस्तो यार। फेरि यहाँ चाहिँ कस्तो रहेछ भने गाडीभन्दा बाइक महँगो रहेछ। गाडीहरू यहाँ सेकेन्ड ह्यान्ड किन्नु पऱ्यो भने त यहाँ नेपाली त्यस्तै 2-3 लाखमा त यस्तो खतरा कार आउँछ, यस्तोहरू आउँछ। बाइक चाहिँ फेरि 8-9 लाख पर्दो रहेछ है। बाइक चाहिँ लास्टै महँगो, तर यहाँ कार चाहिँ लास्टै सस्तो क्या। कारहरू चाहिँ एकदम सस्तो, पुरै केही नभएको भए त भित्र फेरि यस्तो सुविधा हुन्छ कि सबै त्यहाँभित्र एकदम सुविधायुक्त हुने रहेछ क्या। यतै हो बजार एरिया, यहाँको सहर एरिया यतै हो। यतापट्टि त धेरै घरहरू छ। ए यहाँबाट चाहिँ कपाल काटेन, कपाल चाहिँ म फर्किँदाखेरि काट्छु होला। त्यहाँबाट जान्छु पहिला मार्केटतिर। ए चर्च, यता चर्चहरू। घाम त टन्टला पुरै लाग्नु थाल्यो त, के भएको यति धेरै। म चाहिँ हाइवेमा निस्किसकिसकेँ। यो चाहिँ हाइवे बाटो हो। यहाँ चाहिँ यहाँ माथि छ मार्केट, एउटा मार्ट, ठुलो छ मार्ट। त्यहाँ माथि हिँडेको गति म घाम लागेर गर्मी भएर मर्न आँटेँ म। साइकलमा आएको गति थैट गर्मी भयो धेरै। माथि छ मार्केट, यो सबै यो सहर हो, यहाँको ठुलो सहर। गर्मी भयो है साथीहरू, गर्मी भयो, गर्मी भयो। कहाँबाट घाम छिरेर आउँदैछ कोनि, सबै बादल लागेको छ, कहाँबाट घाम निस्क्यो? मेरो कुन्तरको अनुहारै बिग्रिसक्यो घामले यहीँ। साथीहरू म चाहिँ मार्केटमा पनि आइसकिसकेँ, तर आज बन्द हो कि अब मार्केटै, मान्छे छैन त। गाडी त तर पार्किङ त छ, बन्द हो कि क्या हो आज त।
मेरो कार चाहिँ यो हो है, मेरो कार पार्किङ गरेर, मेरो कार पार्किङ गरेर लागेँ। म चाहिँ अब लागेँ है साथीहरू, अब कपाल काट्ने, ठक्क लाएर कपाल काट्ने अनि जाने म लागेँ। सर हावा मजाले आउँदैछ, आउँछ साइकलमा हिँड्दा, गाडीहरू आउँदैछन्। अनि जाने यतै हाइवे, अघि आएको बाटो यही हो, हाइवे बाटो। अब जाँदा त ओह्रालो ओह्रालो ओह्रालो, कुद्नु आनन्द हुन्छ ओह्रालोमा चाहिँ, आउँदा चाहिँ उकालो। बाटो नि कस्तो हो यो, यो हो नि त बाटो, साइकल कुद्ने बाटो। यता यताको कहाँ हो त, यो रातो लाइन हो नि त साइकल कुद्ने। यस्तो यो साइकलहरू चाहिँ भाडामा कुदाउने है साथीहरू, यो भाडामा। यो क्युआर अघि तल तल पनि थियो दुई तिनवटा, यहाँ पनि रहेछ। होटलहरू, कोरियन होटलहरू, फुल पसल, यता अरू अरू मार्केटहरू छ। कोरियन बुढा। 아저씨, 네? 여기 마트, 마트 갔다 왔어요.
어디가, 임마? 아, 이거 마트.
네.
그거 전화기 좋네.
사진.
어?
아저씨 어디?
비싸지?
아저씨 어디 살아요?
어?
여기 근처에 살아요?
아니, 임마, 공장이고, 임마, 왔다 갔다 운동한다, 이거. 땀 봐봐라, 이거.
운동?
어. 니는 어디 가노?
아, 좋아요.
니는 어디 가노? 마트 가노?
네, 마트.
아직 그 있나, 공장에?
네?
공장 다니나?
네.
어.
오늘 일 없어요.
오늘 일 없노? 오늘 일요일인데 뭐 일 있노, 임마. 노는 날인데.
네, 네, 맞아요.
노는 날 쉬어야 될 거 아이가. 한번 쉬어야지, 임마.
네, 아저씨.
아직 그 공장 있나?
네, 네, 나 아저씨 나 가요.
아침 몇 시에 오나?
네?
몇 시에 오나?
네, 네. 네. यो बुढा चाहिँ अस्ति नै हाम्रोमा 2-3 दिन काममा आएको थियो बिचरा। यस्तो बुढो मान्छेहरू काम गरेर हिँड्छ, हामीसँगै काम गर्छ। बुढोले हँसाएर कम्पनीमा कराएर केटाहरूले हँसाएर बुढो रमाइलो छ। कहाँ कहाँ गएर आउँदैछ भन्नु पऱ्यो, मैले त केही बुझिनँ पनि। भाषा नआउनु पनि केही होइन। कबाडी। यहाँ तल छ कपाल काट्ने ठाउँ। कपाल काट्ने ठाउँ पनि पुग्न आँटिसकिसकेँ। यहाँ कोरियन तरुनी जाँदै रहेछ, कति राम्री राम्री हुन्छन्।
हामी त हेरेको हेरै हुन्छ नि हौ। यो एरिया चाहिँ यो सबै होटल एरिया हो, यो होटल लाइन हो। यो एरिया सबै होटलहरू, यो होटल कहाँनिर हौ कपाल काट्ने ठाउँ यहीँनिर कहाँनिर हो कुन त्यही तरेर गएँ म यस्तो चोर बाटो नै। यहाँनिर छ कपाल काट्ने ठाउँ एउटै, यहाँनिर हो कपाल काट्ने ठाउँ, यहाँ कपाल काट्ने अनि जाने। यहाँ बुढा छ है, कपाल काटेर पनि फर्किसकिसके, एकैछिनमा काटिदिन्छ बाज्याले मेसिन कस्तो बाँकी फर्के। अब यहाँबाट 10 मिनट 15 मिनट जति लाग्छ रुम पुग्नु। जाने हो, नुहाइधुवाइ गर्ने, कपाल काट्यो, पखाल्नु पऱ्यो। ल है साथीहरू, अब चाहिँ सबैजना हामी विदेशीहरू नेपालै फर्किनुपर्छ। नेपालमा अब के अरे गन्जी टिम कि जेन्जी टिम के जातिले अब बाजे फालेर बोजू ल्याउनु भएको छ, नयाँ प्रधानमन्त्री नेतृत्व गर्नुभएको छ, पहिलो महिला प्रधानमन्त्री पनि बन्नुभएको रहेछ। त्यसमा हाम्रो बोजूलाई एकदमै धेरै बधाई पनि दिन चाहन्छु है। अनि अब आशा छ बोजूले यस्तै विकास गर्नुहुनेछ नेपालमा पनि, यस्तै यस्तै बाटोहरू भयो, यस्तो यस्तै यस्तो यहाँ ट्रेनको बाटो भयो, यस्तै यस्तै विकास गर्नुहुन्छ भनेर एकदम धेरै आशा गरेको छु। हाम्रो युवा साथीहरूको युवा प्रधानमन्त्री हुनुभएको छ। कति रे 75 वर्ष है कति मात्रै त हुनुहुँदो रहेछ भर्खरै, मभन्दा त्यही 55 वर्ष जतिले दिदी हुनुहुँदो रहेछ। अब चाहिँ आशा जागेको छ नेपालमै रोजगार पाइन्छ भनेर। अब ल है साथीहरू, अब फर्किनुपर्छ है आफ्नै देशतिर, अब रोजगार पाइन्छ। यहाँ के अर्काको देशमा झाँटो भोटेहरूको गाली खाइँदै काम गर्नु, आफ्नै देशमा गएर गर्ने हो। अब आफ्नै देशमा जागिर पाइन्छ है। अघिकै ठाउँमा म चाहिँ आइसकिसकेँ, यहाँ ट्रेनको बाटोमै छिर्ने ठाउँमा। ओह कालो बाटो। यही हो मेरो सधैँको बाटो, जहिले भिडियो यहीँको हाल्छ भन्नुहुन्छ होला, मेरो बाटै यही हो। के गर्नु, टाढो घुम्न जाउँ भने पनि अब हप्तामा एक दिन छुट्टी हुन्छ, राति 10 बजीसम्म काम हान्नुपर्छ, चाकबाट धुवै उठ्छ, के गर्नु, गाह्रो छ हौ। पैसा आयो, पैसा बनाउने मान्छे चाहिँ कुन चाहिँ थियो पनि त्यसलाई मैले भेटेको भए यस्तो धोबी हान्थेँ कि साले। यति गाह्रो छ कि यहाँ पैसा कमाउनुलाई।
त्यो हेर्दा त कागजै हो त्यो, तर त्यो किन त्यति धेरै अमूल्य भएको पनि। साले यो पैसा बनाउने मान्छेलाई चाहिँ भेटेको भए म कुट्थेँ त। नेपालको भन्दा केही फरक छैन, यो हाम्रो गाउँघरमा बसे जस्तै लाग्छ यता यतातिर घुम्दाखेरि त। घरहरू यति धेरै यो फल्ने के रहेछ यो फलको नाम चाहिँ? यस्तै एउटा कार नेपालमा किन्न सक्नु भए है, कहिले किन्नु होला? मेरो सपना पुरा नहुने भयो यो जुनीमा, पुरा नहुने भयो। यहीँ कपाल फुलिसकिसक्यो, पैसा कमाउनेको चक्करमा विदेशमै कपाल फुलिसकिसक्यो, ताक्ला भइसकिसक्यो। फेरि फुल्नु त होइन, झरेर ताक्ला चाहिँ भइसकिसक्यो। सबै खेतीपाती के फुलेको यस्तो राम्रो जङ्गल छ है, जङ्गल छ, नाम मात्रै कोरिया हो। यो फुलेको त खाने कुरै पो रहेछ है, के हो? भटमास फल्दै रहेछ। धान चाहिँ त पाकिसकिसक्यो, कति छिटो हो यो। भटमास चाहिँ भर्खर फल्दै रहेछ। यस्तो छ कम्पनी एरिया। के भन्नु, नेपालबाट त सोचिन्थ्यो कोरिया, आहा कति ठुल्ठुलो घरहरू होला, कस्तो विकास भएको होला, कस्तो रमाइलो हुन्छ होला भनेर सोचिन्थ्यो। यहाँ आएपछि त छैन, यस्तो जङ्गलतिर घुम्नुपर्छ। बाजे बोजूहरूले यस्तोतिर खेती गर्नुहुन्छ। हेरो हिँडो हेरो हिँडो, आफू त के गर्ने। यो झोरकारी होइन, यो सबै यो यस्तो यो के को फल हो भने यो बगानै हो। यो माथिदेखि यो यस्तो मजाले फलेको छ, यो झर्दैन पनि। यो के होला, यो फलको नाम के होला त? यो कसैलाई थाहा छ भने भनिदिनु है साथीहरू। यस्तो हुन्छ कोरिया, जङ्गलै जङ्गलै। यहाँ काम गर्न आउने मान्छे बाहेक अरू कोही हिँड्दैन यो यस्तोमा। फलहरू फर्सी। यसको यो पहेँलो भागहरू, यो यसको पार्ट पूर्जाहरू चाहिँ हाम्रो कम्पनीमा बन्छ यस्तै हो। यो पहेँलो ढोकामा यो पहेँलो ढोकामा सिलिकन दल्ने काम गर्छु म चाहिँ हुन्डाई कम्पनीको। यस्तो ढोकातिर भयो, अनि यता ब्याट्री बाक्सतिर उयो ब्याट्री बाक्स, यो ढोकाहरू, साइड डोर, यस्तो यस्तो सामानहरू बनिन्छ बाहिरको मात्र, भित्रको मुटु कलेजो चाहिँ बनिँदैन। बाहिरको छाला हड्डी चाहिँ हाम्रोमा बनिन्छ। बनिनु त के, हाम्रोमा त कलर मात्रै हुनु आउँछ, अर्कै कम्पनीमा बनेर आउँछ। हाम्रोमा चाहिँ कलर मात्रै हुनु आउँछ। कलर हुनु के के गर्नु, अनि त्यो कलर गर्नुलाई चाहिँ हाम्रोमा चाहिँ एकदम प्लेन के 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 यो केमिकलहरू दलेर, सेन्डिङ गरेर, सिलिकन दलेर, अनि बल्ल कलर गरेर हाम्रो कम्पनीदेखि चाहिँ पठाउँछ यो हुन्डाई कम्पनीमा। ऊ यहाँ माथि हो मेरो कम्पनी हो, यहाँ माथि। ल साथीहरू, म पनि अब रुम पुग्न आँटिसकेँ है। होइन, यो कम्पनी त आज पनि चल्दैछ त, सन्डे पनि।
अनि के ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। म पनि अब रुम पुग्नु आँटिसकिसकेँ। अब राम्रो भिडियो त यस्तै उस्तै हो, आफूसँग कला पनि छैन, गला पनि छैन, भएको यही एउटा थोपडा हो। यस्तै हेरेर चित्त बुझाउनु होला। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है त। ल बाई बाई।